अब हाई यिल्ड सिरिज हाम्रो जुन सिरिज सुरु हुन लाग्छ 6 गतेदेखि, त्यसको ओरिएन्टेसन क्लास, त्यसको अभिमुखीकरण कक्षामा हामी उपस्थित छौँ आज। अब यो सिरिज किन लिएर आएको छ भने अब लुम्बिनीको इक्जामको रुटिन अब आउनेवाला छ। लुम्बिनी, गण्डकी र मध्य प्रदेशको यो तीनवटा प्रदेशको फोकस गरेर यो सिरिज हामी लिएर आएका छौँ। अब यसमा के के सिरिजमा के के छ त्यो हामी हेर्छौँ। यो सिरिजमा, हाई यिल्ड सिरिजमा सबभन्दा पहिला त प्रोभिन्स, प्रदेश वाइज प्रिपरेसन हुनेछ लुम्बिनी, गण्डकी र मध्य प्रदेशको। त्यस्तै अब यो कसको कसको लागि हो त्यो पहिला जान्नुपर्ने हुन्छ, किनभने यसमा हेल्थ असिस्टेन्ट र अहेबको लागि, हेल्थ असिस्टेन्ट र अहेबको लागि मात्र हो यो। यसमा स्टाफ नर्स, अनामिक बेस्ड क्वेसनहरू हुँदैन सकेसम्म, त्यसैले यो हेल्थ असिस्टेन्ट र अहेबको लागि हो। र यसमा इक्जामभन्दा अगाडि सिलेबस कभर हुन्छ। यो 45 दिनको सिरिज छ, तर इक्जामको रुटिन आइदियो बिचमै भने हामी इभिनिङ र मर्निङ दुवैमा क्लास लिएर सिरिज यो कम्प्लिट गर्छौँ। अब यसमा फर्स्ट पेपर र सेकेन्ड पेपर दुवैको यसमा कभर हुनेछ भने यसमा टिचरहरू एकदमै एउटा त म भइहालेँ, अर्को मुकेश सर हुनुहुन्छ हाम्रो, एकदमै उहाँ धेरै दिनदेखि यो फिल्डमा लाग्नु भएको छ। त्यस्तै अर्को हाम्रो श्याम सर हुनुहुन्छ जिके पब्लिक म्यानेजमेन्टको लागि, र अर्को रञ्जन सर पनि हुनुहुन्छ। अब यो कोर्सको ड्युरेसन र स्ट्रक्चरको कुरा गर्नुपर्दा कोर्सको ड्युरेसन जम्मा 45 दिनको हो भने 45 दिनमा के के हुन्छ त? 45 दिनमा फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै प्रिपरेसन हुन्छ। कसरी दुवै प्रिपरेसन हुन्छ भने म अहिले भन्छु। यसमा डेली फर्स्ट पेपरको 50वटा एमसिक्यूको इक्जाम हुन्छ। पहिला मेरो ग्रुपमा जोइन हुनुभएको छ भने तपाईँहरूले थाहा होला कसरी इक्जाम हुन्छ। यसमा ग्रुपमा लिङ्क आउँछ र इक्जाम हुन्छ। पहिला इक्जाम भइसकेपछि त्यसको डेली बेसिसमा त्यसको डिस्कसन हुन्छ। यसरी नै 7 बजे, 7 पिएममा डिस्कसन हुन्छ। 7देखि 10 बजेसम्म डिस्कसन हुन्छ। 3 घन्टासम्म डेली डिस्कसन हुन्छ। यसमा 50वटा एमसिक्यूको डिस्कसन हुन्छ। त्यस्तै एमसिक्यूको डिस्कसन भइसकेपछि त्यसको एन्सर सिट पनि पाउँछ, एन्सर सिट पनि पाउँछ यो। अनि त्यसपछि यसमा सकेसम्म हामी एमसिक्यू बनाउँदा प्रत्येक टपिकबाट एक एकवटा क्वेसन राख्छौँ, जसले गर्दा त्यो टपिक एक्सप्लेन गर्नुपर्दा त्यसमा सबै कुरा कभर होस्, त्यसरी हामी यसको एक्सप्लेनेसन गर्छौँ। त्यस्तै फर्स्ट पेपरको पनि डेली इक्जाम हुन्छ र सेकेन्ड पेपरको पनि डेली 16देखि 20वटा क्वेसन हुन्छ। जस्तै इक्जाम्पलमा सुरुको दिनमा एपिडेमियोलोजी छ, एपिडेमियोलोजीको इक्जाम छ हाम्रो सेड्युलमा 6 गतेदेखि सुरु हुन छ। 6 गते एपिडेमियोलोजीको इक्जाम छ भने एपिडेमियोलोजीको बिहान 9 बजे एपिडेमियोलोजीको फर्स्ट पेपरको पनि लिङ्क आउँछ र सेकेन्ड पेपरको क्वेसन आउँछ। सेकेन्ड पेपरको क्वेसन आउँछ भने बेलुका 7 बजे फर्स्ट पेपरको इक्जामको रिजल्ट आउँछ र यसको डिस्कसन हुन्छ भने डिस्कसन यो फर्स्ट पेपरको 1.5 आवरको हुन्छ। डिस्कसन 1.5 आवरको भइसकेपछि सेकेन्ड पेपरको पनि डिस्कसन हुन्छ, 1.5 our total गरेर 3 आवरको डिस्कसन हुन्छ, डेली बेसिसमा हुन्छ। र यसको सेड्युल पनि छ, सेड्युल बेसमा हुन्छ। यो यतिकै ऱ्यान्डमली कुनै पनि सब्जेक्ट पढाइदिने आएर त्यस्तो हुँदैन, सेड्युल छ, त्यो सेड्युल अनुसार हुन्छ। अब कोर्सको कुरा गर्नुपर्दा 45 दिनमा के के पढाइ हुन्छ त तपाईँहरूको? 45 दिनमा जब बेस्ड प्रिपरेसनमा, जब बेस्ड जुन स्वास्थ्यको मात्रै छ, हेल्थको जब बेस्डमा 27वटा सेटको इक्जाम हुन्छ भने त्यसको डेली एक्सप्लेनेसन पनि हुन्छ। 27वटा सेटमा डेली 50वटा क्वेसन हुन्छ, 100वटा हुँदैन यो। हेल्थमा 50वटा मात्रै क्वेसन हुन्छ भने जिके र पब्लिक म्यानेजमेन्टमा डेली बेसिसमा 100वटा क्वेसन हुन्छ र त्यसको डिस्कसन पनि हुन्छ, किनभने यसमा सेकेन्ड पेपर हुँदैन। सेकेन्ड पेपर नभएकोले गर्दा यो पनि 3 आवरकै हुन्छ र यसमा 13वटा सेटको इक्जाम हुन्छ जिके र पब्लिक म्यानेजमेन्टको। जिकेको 6वटा प्लस पब्लिक म्यानेजमेन्टको 7वटा गरेर टोटल 13वटा सेटको इक्जाम हुन्छ भने हेल्थको मात्रै 27वटा सेटको इक्जाम हुन्छ र 27वटा गरेर 27 इन्टु 20वटा गर्दा करिब करिब 300वटा हामी सेकेन्ड पेपरको पनि डिस्कसन गर्छौँ र करिब करिब 3500 जति हामी फर्स्ट पेपरको पनि डिस्कसन गर्छौँ क्वेसन। सो यो भयो। र मोडल सेट, यो फर्स्ट पेपरको मोडल सेट हो, फेरि सेकेन्ड पेपरको होइन। यो फर्स्ट पेपरको मोडल सेट। फर्स्ट पेपरको मोडल सेटमा के हुन्छ भने फर्स्ट पेपरको मोडल सेटमा हामी 5वटा मोडल सेट इक्जाम लिन्छौँ जुन सिलेबस बेस्ड हुन्छ। यसमा हेल्थको 30वटा क्वेसन हुन्छ भने जिकेको 20, जिकेको 10वटा र पब्लिक म्यानेजमेन्टको 10वटा गरेर 5वटा मोडल सेट इक्जाम हुन्छ जुन डेली बेसिसमा इक्जाम हुन्छ। 3 घन्टा लाइभ जुम डिस्कसन हुन्छ, यसरी नै लाइभ जुम डिस्कसन हुन्छ र रेकर्डेड क्लास पनि पाउनुहुन्छ। रेकर्डेड क्लास फेरि 3 दिनसम्म मात्रै युज गर्न सक्नुहुन्छ, 3 दिनपछि त्यो आफै हटेर जान्छ। त्यसैले किनभने कसै कसैले इक्जाम सधैँ यो लाइभ डिस्कसनमा जोइन हुन सक्दैन, त्यसको लागि रेकर्डेड क्लास पनि छ। सो रेकर्डेड क्लास पनि हुन्छ। अब यसमा टिचरको कुरा गर्नुपर्दा को को टिचर हुनुहुन्छ हाम्रो टिममा भने सबभन्दा पहिला त मुकेश सर हुनुहुन्छ, उहाँ एकदमै यो फिल्डमा धेरै दिनदेखि लाग्नु भएको छ, उहाँदेखि धेरैजनाले पढ्नु पनि भएको होला। त्यसपछि म अर्को म भएँ राम गुप्ता, र अर्को रञ्जन गुप्ता हुनुहुन्छ र अर्को श्याम सर हुनुहुन्छ। अब सबैजनाको टपिक छुट्टा छुट्टै डिभाइड गरिएको छ र सेड्युल बनाइएको छ, त्यही सेड्युल अनुसार इक्जाम हुन्छ। अब अर्को कुरा गर्नुपर्दा कोर्सको फी कति हो त? फीको स्ट्रक्चरको कुरा गर्नुपर्दा फीमा हाम्रो 2500 छ, 2500 छ यो कोर्सको फी। र यदि तपाईँ असार 5 भन्दा अगाडि जोइन हुनुहुन्छ भने, असार 5 सम्म जोइन हुनुहुन्छ भने तपाईँले 10% डिस्काउन्ट पाउँछ यदि नयाँ स्टुडेन्ट हुनुहुन्छ भने। र पुरानो मेरो ग्रुपमा पहिला जोइन हुनुभएको छ भने 20% डिस्काउन्ट हुन्छ। पुरानो स्टुडेन्टलाई 2000 पर्यो र नयाँ स्टुडेन्टलाई 2250 पर्यो। यति फीमा तपाईँ यति धेरै कन्टेन्ट पाउन सक्नुहुन्छ। डिस्कसन यत्तिकै सर्फेसली हुँदैन, अलिक डिटेलमै हुन्छ। 3 आवरको क्लास एकदमै इफेक्टिभ हुन्छ। सो यो तपाईँ थोरै पैसामा पनि धेरै कुरा पाउन सक्नुहुन्छ यो सिरिजमा जोइन भएर। अब हामी धेरैजनाले हाम्रो जिज्ञासा राख्नु भएको थियो यसको स्कलरसिप इक्जाम हुन्छ कि नै भनेर। सो यो स्कलरसिप इक्जाम भोलि हुन्छ, भोलि स्कलरसिप इक्जाम हुन्छ र यसमा दुईजनाले स्कलरसिप पाउनेछ, एउटा मेल र एउटा फिमेल जो टपमा हुन्छन् उहाँहरूलाई स्कलरसिप पनि दिन्छौँ हामी। यसको इक्जामको टाइम 7 देखि 7:45 सम्म हुन्छ, एक्ज्याक्ट टाइम हुन्छ। भोलि 7 बजे लिङ्क आउँछ र 7:45 सम्म तपाईँले सबमिट गरिसक्नुपर्ने हुन्छ। सो यति बेरसम्म तपाईँले जोइन हुनु, इक्जाम दिनुहुन्छ र जसले टप गर्छ, टप टूमा हुन्छ जो, त्यसको लागि यो त्यसलाई यो के भन्छ अरे, त्यसलाई स्कलरसिप पाउँछ। अर्को अब वाट्सएपको, अब तपाईँले कन्ट्याक्ट कहाँ गर्नुपर्ने हुन्छ त? हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ यसमा जोइन हुनको लागि। यो मेरो नम्बर भयो 9829022630मा तपाईँ राम गुप्तालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने 9812145745मा मुकेश सरलाई कन्ट्याक्ट गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ ग्रुपमा। र यो ग्रुप जोइन भइसकेपछि तपाईँले अब 6 गतेदेखि जुम डिस्कसनमा जोइन हुन सक्नुहुन्छ र इक्जाम पनि दिन सक्नुहुन्छ। त्यसपछि अर्को कुरा के छ भने यसको इक्जाम सिरिज, इक्जामको सेड्युल पनि छ। सेड्युलमा मैले अघि भनिदिएँ, 9 बजे बिहान इक्जाम लिङ्क आउँछ, सधैँ 9 बजे इक्जाम लिङ्क आउँछ र लाइभ डिस्कसन पनि हुन्छ। लाइभ डिस्कसन बेलुका 7 बजेदेखि 10 बजीसम्म हुन्छ भने, 7 बजेदेखि 10 बजीसम्म हुन्छ भने अब PDF note answer सिटमा पाउँछ। मेरो इक्जामको पिडिएफ नोट तपाईँले एक्सप्लेनेसन वेमा पाउनुहुन्छ, जसको एक्सप्लेन म गर्नेछु लाइभ क्लासमा भने। अर्को सरहरूको केसमा तपाईँले जे जे क्लासमा पढाउनुहुन्छ त्यसको पिडिएफ नोट पाउँछ। अब इक्जामको सेड्युलको कुरा गर्नुपर्दा यसमा सुरुदेखि अन्तिमसम्म इक्जाम छ। 6 गतेदेखि सुरु हुन्छ। सुरुमा एपिडेमियोलोजी, यो मेरो इक्जाम भयो। त्यसपछि अब मेडिसिन फर्स्ट मुकेश सरको। मेडिसिन पार्ट वानमा कुनै कुनै लामो लामो टपिक छ, त्यसलाई पार्ट पार्टमा हामी डिभाइड गरेका छौँ, किनभने यो एक दिनमा कभर हुन सक्दैन धेरैवटा, त्यसैले पार्ट पार्टमा डिभाइड गरेका छौँ। र पार्ट वान, पार्ट टू यस्तै गरेर हेल्थ म्यानेजमेन्ट भयो। यो जति पनि कम्युनिटी टपिकहरू छ, जति पनि community epidemiology, health management, health education, environmental health, organizational structure, function, public health प्रोग्रामहरू भयो, कम्युनिकेबल डिजिज भयो, त्यो जति पनि कम्युनिटी टपिकहरू छ त्यो म पढाउँछु भने क्लिनिकल टपिकहरू हाम्रो मुकेश सरले कभर गर्नुहुनेछ। त्यस्तै मोडल सेट जति छ त्यो रञ्जन सरको छ भने जिके र पब्लिक म्यानेजमेन्ट, प्राविधिक के भन्छ अरे, प्रशासनतिरको कुराहरू हाम्रो श्याम सरले पढाउनुहुन्छ। अब यो सेड्युलको कुरा भयो, मैले अघि भनिसकेँ, सेड्युल हाम्रो 45 दिनको छ। यदि टाइममा पुरा भएन भने, मतलब बिचमै रुटिन आइदियो भने, जस्तै अब वैशाख के भन्छ अरे, श्रावणको सुरुमै इक्जाम भयो भने हामी बिहान र बेलुका गरेर दुईपल्ट क्लास लिन्छौँ र कभर गर्छौँ तपाईँहरूको यो। त्यस्तै अब यो हामी योभन्दा अगाडि 6 महिनाको क्लास एनाउन्स गरेका थियौँ। अब त्यो क्लासको के हुन्छ त? अब यो सकिसकेपछि, यो क्लास सकिसकेपछि त्यो पनि सुरु हुन्छ, किनभने हामी पहिला लुम्बिनीलाई फोकस गर्छौँ। लुम्बिनीमा एकदमै राम्रो भ्याकेन्सी खुलाएको छ, त्यसैले हामी लुम्बिनीलाई फोकस गर्छौँ। र जो यो 6 महिनाको क्लासमा जोइन हुनु भइसक्नु भएको छ उहाँहरूको लागि यो सिरिज फ्री छ, उहाँहरूको लागि यो सिरिज फ्री छ। र जो जोइन हुनुभएको छैन अब यो सिरिज सकेपछि जोइन हुन सक्नुहुन्छ। यो सिरिज सकेपछि जोइन भएपछि त्यसमा डिस्काउन्ट हुन्छ। सो यो पनि मैले भने। अब लोकसेवा, अब कसरी सबैले लोकसेवा पास गर्नुपर्ने हुन्छ, तर त्यसको लागि कन्सिस्टेन्सी चाहिन्छ, एकदमै निरन्तर रूपमा प्रयास गर्नुपर्ने हुन्छ। त्यस्तै स्मार्ट स्टडी चाहियो। त्यस्तै अब तपाईँले रेगुलर प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जुन हामी यो सिरिजमा पनि गराउँछौँ, कसरी क्वेसनहरू सोल्भ गर्ने, अनि त्यसपछि जब हामी डिस्कसन गराउँछौँ त्यसमा कसरी क्वेसनहरू एलिमिनेट गर्ने, कसरी सोच्ने, त्यो पनि हामी कुरा गर्छौँ। र सेकेन्ड पेपरको लागि पनि कसरी एन्सरहरू लेख्ने त्यो पनि हामी सिकाउँछौँ। सो यो भयो हाम्रो। अनि त्यसपछि अरू अरू यति नै थियो हाम्रो यो ओरिएन्टेसन क्लासमा, धेरै कुरा छैन, हामी प्रोपर क्लासमै सबै कुरा एक्सप्लेन गर्छौँ। अब ओरिएन्टेसनमा कसैलाई केही डाउटहरू छ भने सोध्नु होला। आजको यो हामी जति पनि कुरा गऱ्यौँ यसमा केही डाउटहरू भए, केही फी स्ट्रक्चरमा केही सोध्नुपर्ने छ भने सोध्नु होला।
सर, इन्भाइरोमेन्टको छैन?
इन्भाइरोमेन्टको पनि एक्जाम हुन्छ, इन्भाइरोमेन्ट यसमा छुट्या रहेछ, त्यो म एड गर्छु। फी एकदमै एफोर्डेबल छ, सबैले एफोर्ड गर्न सक्नुहुन्छ, किनभने यो एकदमै 45 दिनको छ, हामीलाई पनि एकदमै धेरै मेहनत लाग्छ, डेली 3-3 घन्टा क्लास लिने, त्यसको लागि प्रिपरेसन गर्ने, कन्टेन्ट बनाउने, त्यसैले यो फी हामी सकेसम्म एफोर्डेबल राख्न कोसिस गरेका छौँ। अरू केही डाउट भए सोध्नु होला। अनि अब यसमा के के प्रोभाइड हुन्छ मैले सबै कुरा राम्ररी भने अहिले नै। अनि
हुन्छ रञ्जन सर, ए, राम सर।
हजुर सर।
ए ल, एकैछिनमा कुरा राखेँ ल।
ल सर ल।
यहाँ सबै साथीहरूलाई नमस्कार। यहाँहरूले मलाई चिन्नुभयो होला, म मुकेश राज महतो।
हजुर सर।
एकैछिन है, स्क्रिन देखिएको छ? स्क्रिन देखिएको छ साथीहरू?
भर्खर सेयर हुँदैछ सर, सेयर भयो सर।
ए हुन्छ। जुन तपाईँको चाहिँ आजको यस विशेष लुम्बिनीको लागि हामीले चाहिँ ओरिएन्टेसन गरेका छौँ र लुम्बिनी, मधेस र गण्डकी प्रदेशको लागि। खासै यसमा चाहिँ होइन धेरै साथीहरूको गुनासो के आयो कि सर हामीले चाहिँ होइन सर यो लुम्बिनीको इक्जाम आइसकेको छ होइन, अब हामीले चाहिँ पहिला यसको चाहिँ तयारी गरौँ र तयारी भन्दा पनि तपाईँहरूको तयारीलाई कन्टिन्युटी राख्नको लागि जस्ट हामीले होल सिलेबसलाई रिभिजन गराउन प्रयास गरेका छौँ। यसमा तपाईँले चाहिँ समय र पैसा अनुसार धेरै कन्टेन्ट नै पाउनुहुन्छ र यसमा तपाईँले चाहिँ दुईटा चाहिँ होइन कुरा हुन्छ। एउटा त के हुन्छ भने आफ्नो चाहिँ कमी कमजोरी होइन, आफ्नो चाहिँ कमी कमजोरी के छ भन्ने कुराको चाहिँ सुधार गर्ने चाहिँ एउटा चाहिँ होइन सुधारको चाहिँ होइन मौका पाउनुभयो। र अर्को भनेको चाहिँ धेरै जसोको समस्या चाहिँ के हुन्छ त सेकेन्ड पेपरको क्या, अनि ती सेकेन्ड पेपरलाई चाहिँ होइन यसले चाहिँ बुस्ट गर्न सकिन्छ, आफ्नो प्रिपेयरलाई चाहिँ झन् चाहिँ होइन बेटर गर्न सकिन्छ कि भन्ने ऊ बनाएर हामीले चाहिँ सुरु गरेका छौँ र यो पक्कै तपाईँले अपेक्षा गरेको भन्दा चाहिँ बेस्ट हुन्छ। अब यसमा हामीले तपाईँले A to Z हामीले तपाईँले चाहिँ कन्टेन्टहरू दिनेछौँ। जस्तै तपाईँले चाहिँ फर्स्ट पेपरको चाहिँ होइन एमसिक्यूहरू त पाइहाल्नुभयो, सेकेन्ड पेपरको पनि पाइहाल्नुभयो र जुन प्रदेशको हामीले चाहिँ ऊ गर्छौँ त्यसको विशेष चाहिँ एकदम डाटा साटा एकदम पुरै A to Z तपाईँले पाउनुहुन्छ। जस्तै अब हामीले चाहिँ लुम्बिनी प्रदेशलाई हेर्ने हो भने अब हेर्नु त लुम्बिनी प्रदेशको A to Z कुराहरू के, जसरी चाहिँ लुम्बिनी प्रदेशको क्षेत्रफल के कसो कति छ नि, लुम्बिनी प्रदेशको जे जति आउँछ यो सबै आउँछ। र यसको पहिला हामीले चाहिँ एउटा चाहिँ टेस्ट गर्छौँ, 50वटा 60वटा चाहिँ यसको चाहिँ विशेष चाहिँ क्वेसन लिन्छौँ, त्यसको एक्सप्लेनेसन गर्छौँ अनि पछि हामी चाहिँ के गर्छौँ यो किसिमको नोटहरू तपाईँलाई डिस्ट्रिब्युट गर्छौँ, जसले गर्दाखेरि तपाईँले चाहिँ A to Z धेरै कुराहरू तपाईँले चाहिँ चारवटा किताब चाहिँ पल्टाउनै पर्दैन, किनभने चाहिने जतिहरू सबै हामी चाहिँ के गर्छौँ तपाईँले चाहिँ उपलब्ध गराउँछौँ। अर्को चाहिँ नोट भने पछाडि सकेसम्म हामीले चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपर के अरे इङ्ग्लिस र नेपाली मिक्सै गरेर उपलब्ध गराउने प्रयास गर्छौँ। जस्तै यही हेर्नु त, जसरी यो चाहिँ एनाटोमी एन्ड फिजियोलोजी भनेको छ होइन, अब चाहिँ यो सबै चाहिँ पास्ट र प्रोबेबल क्वेसन हुन्छ है। A to Z past जुन विगतमा चाहिँ अहेब, अनमी, एचए र स्टाफ नर्समा सोधिएका क्वेसनहरू छ त्यो कुराहरूलाई चाहिँ राखेर हामी चाहिँ के गर्छौँ त, यसलाई चाहिँ सुरु गर्छौँ है त। ल, खासै हामीले भन्ने कुरा चाहिँ यति हो। यदि तपाईहरूलाई चाहिँ योभन्दा बढी अरू केही चाहिँ जिज्ञासाहरू छ भने यहाँहरूले आफ्नो चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। के छ यहाँहरूलाई, तपाईहरूलाई केही जिज्ञासा छ भने मजाले राख्न सक्नुहुन्छ।
सर, क्लास त यसरी के भन्छ, स्क्रिन चाहिँ पिडिएफ चाहिँ नोट सेयर गरेर गराउनुहुन्छ होला हैन सर?
नै, हामीले तपाईले चाहिँ क्वेसनको डिस्कसन हामी कसरी गर्छौँ भने तपाईले अलरेडी चाहिँ नम्बर पाउनुहुन्छ, क्वेसनको नम्बर पाउनुहुन्छ 13 नम्बर, 14 नम्बर, 15 नम्बर। हामीले यहाँ तपाईले त्यही क्वेसनहरूलाई चाहिँ सो गर्छौँ। 13 नम्बर प्रश्न चाहिँ यो प्रकार छ, अप्सन यही प्रकार हुन्छ र त्यस पछाडि हामीले योसँग रिलेटेड कस्ता कस्ता क्वेसनहरू सोध्न सकिन्छ र योबाट डिस्कसन कसरी बन्न सकिन्छ त्यसको बारेमा हामी चाहिँ कम्प्लिटली चाहिँ के गर्छौँ त, छलफल गराउँछौँ हामीले। र रिटर्नको पनि पिडिएफ सो गराउँदैनौँ हामीले, त्यो भित्रको चाहिँ इम्पोर्टेन्ट कन्टेन्टहरू चाहिँ हामी चाहिँ पोइन्ट बाई पोइन्ट बुँदा गर्दै लेखिदिन्छौँ र त्यसको डिस्क्राइबहरू हैन, फर्मेटहरू त्यो सबै तपाईँले चाहिँ सेकेन्ड पेपरको फर्मेट के अरे पिडिएफ नोट पाउनुहुन्छ।
होइन त्यो त हो, तर सर पढाउने बेलामा चाहिँ सर पिडिएफै सेयर गरेर स्क्रिन सेयर गरेर पढाउनुहुन्छ सर कि के कसो छ सर, त्यो कुरा बुझ्न खोजेको।
स्क्रिन सेयर भनेपछि हामीले चाहिँ ट्याबको प्रयोग गर्छौँ। जसरी तपाईँले चाहिँ हैन यसरी यो भयो नि त।
हजुर सर।
यसैमा हामी तपाईँले चाहिँ जसरी चाहिँ हैन जुन नम्बरको आउँछ नि त त्यसको हामी यसैमा चाहिँ लेखेर सुरु गर्छौँ। जसरी तपाईँको चाहिँ हैन यो 14 नम्बर भयो, अब 14 नम्बरको कुनै क्वेसन हुन्छ हैन, अब ए बी सी र डी, अब ए को चाहिँ बन्न सक्ने रिलेटेड कुराहरू यहाँ लेख्छौँ, बी को बन्न सक्ने यहाँ लेख्छौँ है, वान लाइनिङ छ भने ओके हैन, यसरी गरेर फेरि 15 मा जान्छौँ। हामीले चाहिँ यो चाहिँ ट्याबबाट पढाउँछौँ, हामी व्हाइट बोर्ड युज गर्दैनौँ र अर्को भनेको चाहिँ स्क्रिन चाहिँ सेयर गर्दैनौँ, पिडिएफलाई सेयर गर्दैनौँ।
हुन्छ सर, बुझेँ सर।
अरू कुनै साथीहरूको केही जिज्ञासा छ भने भन्नुहोला। र तपाईँले चाहिँ यो भनेको एकदम मिनिमम फी छ। अस्ति तपाईँहरूको चाहिँ साथीहरूसँग पनि हामीले चाहिँ आयो कि सर हामीले चाहिँ पीडित हुन्छौँ, हामीले चाहिँ लोकसेवाको पैसा तिर्दा तिर्दै थाकेका हुन्छौँ। त्यही कुराहरूलाई यदि तपाईँले चाहिँ 2500 मा होल सिलेबसलाई रिभिजन गर्न पाउनुभयो भने त्यसमा दुईटा फाइदा हुन्छ, आफ्नो पक्ष कहाँ कमजोर छ त्यो पनि थाहा पाइयो र अर्को मेरो तयारी कति लेभलसम्म पुगेको छ त्यो पनि थाहा पाइयो क्या। जसले गर्दाखेरि
सर पिडिएफ को नोट इङ्ग्लिस नेपाली बोथमा दिनुहुन्छ कि इङ्ग्लिसमा मात्रै?
सकेसम्म हामीले चाहिँ मिक्स गरेर नै दिन्छु, नेपाली इङ्ग्लिस हैन। अब भ्याउनै नसके पछाडि यदि इक्जामको रिजल्टहरू के अरे डेटहरू अलिक छिटो आयो भने चाहिँ इङ्ग्लिसमा पाउँछ, नत्र हामीले चाहिँ सकेसम्म इङ्ग्लिस जति छिटो भए पनि कम्तीमा 50-60% तपाईँले चाहिँ इङ्ग्लिस र नेपाली दुइटैमा पाउनुहुन्छ, नत्र सकेसम्म हामी इङ्ग्लिस र नेपाली मिक्सै गरेर 100% दिने प्रयास गर्छौँ।
सेकेन्ड पेपरको
हो,
सर पब्लिक म्यानेजमेन्ट चाहिँ कुन सरले पढाउनुहुन्छ?
हाम्रो श्याम सरले पढाउनुहुन्छ।
हो जय भुवन सर।
त्यो श्याम कुमार गुप्ता सर र सिंह?
नै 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 श्याम सिंह हुनुहुन्छ।
क्लास कुन टाइममा हुन्छ सर?
टाइम तपाईँको चाहिँ यही सेमै हुन्छ, 7 बजेदेखि हाम्रो डिस्कसन सुरु हुन्छ, त कहिले 10 हुन्छ, त कहिले 10:30 हुन सक्छ, त कहिले 9:30 हुन सक्छ। तपाईँको चाहिँ हरेक इक्जामको चाहिँ हरेक दिनको चाहिँ क्लासको तपाईँ के अरे इक्जामको लिङ्क तपाईँले चाहिँ 9 बजे बिहानै पाउनुहुन्छ। 9 बजेदेखि 9:30 9:45 कतिसम्मको टाइमिङ फिक्स गरिएको हुन्छ, त्यति बेलासम्म इक्जाम दिनुहोला। त्यस पछाडि 7 बजेतिर तपाईँ आफ्नो रिजल्ट हेर्नुहुन्छ, त्यस पछाडि डिस्कसन सुरु हुन्छ अनि लास्टमा त्यो डिस्कसनको पिडिएफ तपाईँले चाहिँ पाउनुहुन्छ।
अनि एउटा अर्को नि 6 महिनाको क्लास चालु
6 महिनाको क्लास हामीले यो लगतै चाहिँ सुरु गर्छौँ। धेरैजनासँग गुनासो के भयो कि सर हामीले चाहिँ लुम्बिनीको चाहिँ फारम भरिसकेका छौँ, अब लुम्बिनीको तयारी छोडेर फेरि तपाईँको बेसिक लेभलदेखि सुरु गर्नुपर्छ, त्यही भएर पहिला हामीले यो चाहिँ फोकस गरिदिनु र यहाँबाट चाहिँ हामी इक्जाम दिइसके पछाडि अब जसलाई बेसिक लेभलबाट सुरु गर्नु छ भने यसमा आउँछ, नत्र मात्रै यो मात्रै इक्जाम दिनु छ उसको लागि चाहिँ ओके छ है।
अनि 6 महिनाको लागि कति पैसा तिर्नुपर्छ सर? अहिले नै भन्दैन, एकैचोटि गराइदिन्छु त्यसमा।
ए 6 महिनाको यस्तो छ, हामीले चाहिँ फीको स्ट्रक्चर हामीले चाहिँ करिब 12,000 चाहिँ त्यो सबैको होल सिलेबसको राखेका थियौँ र त्यसमा चाहिँ अलि विद्यार्थीहरूको गुनासो के आयो सर अलि महँगो भयो भनेर, त्यही भएर अब हामी टिम बसेर यसको बारेमा छिनोफानो गर्नेछौँ है त, त्यसमा अलि मिनिमाइज गर्न सकिन्छ।
सर यो इक्जाम के अरे इक्जामको टाइम चाहिँ 9 बजेदेखि मात्रै भयो भने चाहिँ अलि ज्याउ हुन्छ कि भन्नाले हाम्रो ड्युटीहरू हुन्छ होइन, बिहान मर्निङ सिफ्ट भएकोले।
त ठिकै छ, अब त्यसमा तपाईँको लिङ्कमा हुन्छ, अब टाइमिङ अलि चाहिँ लामो गर्दाखेरि जुन बेला भ्याउँछ त्यतिखेर गर्न सकिन्छ।
है।
बिहानदेखि अब 9 बजीदेखि स्टार्ट भयो भने चाहिँ बेलुका 10 के अरे बेलुका हजुरहरूको यो डिस्कसन नहुँदासम्म।
हुन्छ, त्यसमा चाहिँ हामीले टाइमिङ म्यानेज गर्छौँ, त्यो तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ चिन्ता गर्नु परेन। र तपाईँहरूको भन्दा हामीलाई बढी चाहिँ चिन्ता हुन्छ, त्यही भएर तपाईँहरूको चाहिँ यो समय, यो पैसा, यो कसरी सदुपयोग गराउन सकिन्छ त्यसमा हामी पूर्ण रूपमा प्रतिबद्ध रहन्छौँ र यसको जिम्मेवार हामी आफै छौँ, होइन? म भए, राम सर भयो, समयमा कोर्स सकिएन, इक्जाम भएन, डिस्कसन भएन, पिडिएफ भएन, अरू कसैलाई भन्न मिल्दैन। तपाईँको अलरेडी नोट्स के अरे नम्बर छ, त्यसमा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले ढुक्क भएर होइन तपाईँले चाहिँ यसमा चाहिँ एडमिसन लिनु र तपाईँहरूले चाहिँ डिस्काउन्ट पनि चाहिँ 5 गतेसम्मको लागि भ्यालिड गरिएको छ, किनभने 6 गतेबाट हामी सुरु गर्छौँ त्यसको लागि है त।
जीके हुन्छ सर?
जीके र पब्लिक म्यानेजमेन्टको तपाईँको जसरी चाहिँ जीके को चाहिँ करिब 7-8 वटा टपिक छ नि, यो 7-8 वटा टपिकको करिब चाहिँ 60 देखि 100 वटासम्मको चाहिँ के हुन्छ, इक्जाम हुन्छ र यो इक्जामको फेरि डिस्कसन हुन्छ, जसले गर्दाखेरि अब होल सिलेबस जीके को त पढाउन सकिँदैन किनभने टाइम पनि छैन। अनि त्यही भएर यसरी डिस्कसन गर्छौँ ताकि यो होल सिलेबस चाहिँ समावेश भइहालोस् र यो सकेसम्म हामीले चाहिँ A to Z syllabus पढाउँछौँ, पास्ट र प्रोबेबल क्वेसनलाई आधार मानेर है, पास्ट र प्रोबेबल क्वेसनहरूलाई आधार मानेर नै हामी सुरु गर्छौँ।
सर।
हजुर।
सर, अनि सेकेन्ड पेपरको सिलेबस बेस्ड क्वेसन हुन्छ कि इम्पोर्टेन्ट क्वेसनहरू मात्र हुन्छ?
सिलेबस बेस, पहिला त हामीले चाहिँ सिलेबस बेसमा जानुपर्छ है। तपाईँले चाहिँ के बुझिदिनुपर्छ, जति जति तपाईँले जति जे पढे पनि नि हैन, तपाईँले चाहिँ जति जे पढे पनि यदि तपाईँले सिलेबस कभर गर्न सक्नु भएन भने you are going to backward, तपाईँ धेरै पछाडि गइराख्नु भएको छ है। है, लोकसेवामा चाहिँ के हुन्छ भने तपाईँ जति पढ्नु हैन, दुनियाँ किन नपढिहाल्नु, आफूलाई जति ट्यालेन्ट भए पनि यदि तपाईँले चाहिँ है, यदि तपाईँले लोकसेवा चाहिँ क्र्याक गर्नको लागि मेनली चाहिँ के हुन्छ त सिलेबस बेस हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला त सिलेबस बेसमै फोकस गर्छौँ र सिलेबस बेस पछाडि पहिलाको चाहिँ हैन, जसरी चाहिँ खासमा चाहिँ तपाईँहरू अब नयाँ त हुनुहुन्न होला, जहिले पनि चाहिँ के हुन्छ हैन, लोकसेवाको लागि तपाईँले चाहिँ के विचार गर्नुपर्छ है, लोकसेवालाई चाहिँ यदि तपाईँले पास गर्नु छ भने पहिलो फोकस हाम्रो चाहिँ कहाँ हुन्छ त सिलेबसमा हुन्छ, ठिक छ, सिलेबस हुन्छ। दोस्रो फोकस भनेको पास्ट क्वेसनमा हुन्छ र तेस्रो फोकस भनेको कन्टिन्युटीमा हुन्छ। यदि यो किसिमले तपाईँले लाग्नु भएको छ भने लोकसेवाको ढोका धेरै टाढा हुँदैन है। पहिला हामी पनि तपाईँले सिलेबसमा आधारित भएर क्वेसनहरू तपाईँलाई पठाउँछौँ, जुन सिलेबसमा छैन उसलाई जस्ट टच गर्छौँ, हामीलाई लागेको चाहिँ इम्पोर्टेन्ट कुरा छ, सिलेबसमा छैन जस्ट टच गर्छौँ, तर सिलेबसमा भएको कुरालाई फोकस गर्छौँ। अर्को भनेको पास्ट क्वेसन, फर्स्ट पेपर र सेकेन्ड पेपरको पहिलो पास्ट क्वेसनहरू त अनिवार्य हुन्छ। त्यस पछाडि हामीलाई लागेका यो चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू हो कि भनेर त्यस पछाडि हामीले चाहिँ हैन प्रोबेबल क्वेसनहरू राख्छौँ। र यो जति जे राखे पनि यदि तपाईँले चाहिँ लगातार नियमित रूपमा पढ्न सक्नु भएन भने यो सबै कहानी बेकार हुन्छ।
हेलो सर, यो सङ्घको पनि हुन्छ कि मात्र मधेसको मात्र हुन्छ यसमा गण्डकीको?
के को रे?
त्यो
यो चाहिँ दुईटाको मुख्य हामीले फोकस गरेका हुन्छ, के अरे तीनवटाको। फर्स्ट भनेको चाहिँ लुम्बिनीको हुन्छ, सेकेन्ड भनेको मधेसको र तेस्रो भनेको गण्डकीको। किनभने बाँकी इक्जाम तपाईँको फर्म भराएर बाँकी रहेको इक्जाम त यति मात्रै हो।
ए भनेपछि यो सङ्घलाई फोकस गरेको छैन यसमा?
छैन, सङ्घलाई फोकस गरेको छैन है। सङ्घमा भएपछि फेरि तपाईँको चाहिँ सिलेबसै चेन्ज भइहाल्छ है। बागमतीलाई फोकस गरेको छैन है। त्यो सबैको लागि सिलेबसको लागि हामीले 6 महिनाको समय चाहिएको छ। यो त जस्ट तपाईँको इमर्जेन्सी प्रिपेयर हो, तपाईँको तयारीलाई बुझ्नको लागि, आफू कमी कमजोरी लागेको कुराहरूलाई सुधार गर्नको लागि मात्र यो चाहिँ कोर्स सञ्चालन गरिएको छ है। क्लियर छ?
सर, गण्डकीको पुरै सिलेबस पाउँछ नि?
गण्डकीको पुरै सिलेबस भने पछाडि सेमै सेम त छ त, सबै कुरा त त्यही छ, तर गण्डकीको बारेमा अलि छ, जसरी लुम्बिनीको बारेमा अलि छ हैन, त्यो कुराहरू तपाईँले चाहिँ पाउनुहुन्छ।
जे होस्, तपाईँले चाहिँ कम्प्लेनको बाटो कतै आउँदैन, तपाईँ यो ढुक्क भएर बस्नुहोस् है। तपाईँको चाहिँ
सर, जिके र पब्लिक म्यानेजमेन्ट पढाउने सर भनेको के भन्छ हाम्रो के भन्छ टेक्निकल फिल्डको हुनुहुन्छ कि अर्को फिल्डको सर?
नै नै, उहाँ चाहिँ सेक्सन अफिसरको तयारी गरिराख्नु भएको छ।
ए, यो हाम्रो श्याम सर, पहिलाको श्याम सिंह सर होइन नि सर?
कुन पहिलाको?
ओसिसीमा पढाउने सर।
सायद त्यस उहाँ सर नै हुनुहुन्छ।
ए।
है। यदि तपाईँ यो कुरा के बुझ्नु, सेक्सन सी, पब्लिक म्यानेजमेन्ट, जिके योहरू हामी भन्दा पनि त्यो सेक्सन अफिसरको पढ्ने पढाउने होइन, ऊ सरहरू चाहिँ होइन एकदम एक्सपर्ट हुन्छ।
उहाँ त के भन्छ
त्यही भएर तपाईँहरूको चाहिँ तयारी एकदमै उहाँ सरहरूबाट नै हुन्छ। त्यही भएर चाहिँ यसको जिम्मा हामी लिएका छैनौँ है। त्यो भनेको प्रशासनको सरले पढाउनुहुन्छ।
ठिक छ सर।
अरू केही छ? ल, अरू यहाँहरूलाई केही छ भने चाहिँ
रेकर्डेड भिडियो पाउँछ कि नै?
रेकर्डेड भिडियो पाउनुहुन्छ है, रेकर्डेड भिडियो पाउनुहुन्छ होइन, पिडिएफ नोट पाउनुहुन्छ, ए टु जेड तपाईँले चाहिँ चाहिएको जति कन्टेन्ट सबै पाउनुहुन्छ है। ल, अरू केही छ? ल, राम सर हुनुहुन्छ?
सर हजुर हजुर। ल, म यहाँ केही कुरा राख्छु। तपाईँहरूले पिडिएफ नोट त पाउनुहुन्छ, तर पिडिएफ नोट तपाईँले यो जुन इक्जाम क्लास हुन्छ त्यसको पिडिएफ नोट पाउनुहुन्छ। तपाईँले अब सब्जेक्टको पिडिएफ नोट पाउनुहुन्न, जस्तै बिएमपीको अब थ्योरीको पिडिएफ नोट तपाईँहरूले पाउनुहुन्न। यसमा जे पढाइ हुन्छ एमसिक्यूको पाउनुहुन्छ, तर अब तपाईँ थ्योरी नोट खोज्नुहुन्छ भने त्यो चाहिँ हाम्रो हुँदैन, किनभने यो रिभिजन क्लास हो। तपाईँले पहिला पनि क्लास लिनुभएको होला, नोटहरू सबै होला, त्यहीँबाट पढ्नुपर्ने हो र यहाँ तपाईँले रिभिजन मात्रै गर्ने हो। त्यसैले यहाँ पिडिएफ नोट भन्नाले थ्योरी नोट पाउँदैन, तर जे जे पढाइ हुन्छ यो क्लासमा त्यसको नोट पाउनुहुन्छ। र रेकर्डेड भिडियो तपाईँले 3 दिनसम्म मात्रै एक्सेस हुन्छ, 3 दिनपछि तपाईँले त्यो एक्सेस पाउनुहुन्न। यो कुरा मैले भन्न चाहेँ।
एकदम क्लियर छ त्यो। ठिक छ। अरू यहाँ साथीहरू केही समस्या ऊ छ भने भन्नु होला, नभए हामीले तपाईँहरूले चाहिँ 5 गतेसम्मको लागि चाहिँ एउटा चाहिँ जस्ट हजुर।
हेलो सर। सर, सेकेन्ड पेपरको जुन सब्जेक्टिभ इक्जाम लिनुहुन्छ त्यसको पिडिएफ दिनुहुन्छ?
सेकेन्ड पेपरको पिडिएफ पाउनुहुन्छ।
सेकेन्ड पेपरको क्वेसनको पिडिएफ पाउँछ, क्वेसन आन्सर दुवैको पिडिएफ पाउँछ। हामीले जे जे डिस्कस गर्छौँ यो क्लासमा त्यसको पिडिएफ पाउँछ। अब हामी फर्स्ट पेपरको थ्योरी पढाउँदैनौँ, त्यसको पिडिएफ पाउँदैन, तर सेकेन्ड पेपरको हामी क्वेसन र आन्सर दुवै डिस्कस गर्छौँ, क्वेसन र आन्सर दुवैको पिडिएफ पाउनुहुन्छ।
हुन्छ सर।
त्यही भएर तपाईँहरू चाहिँ ढुक्कले मजाले चाहिँ एडमिसन लिनु र बाँकी त हामीले चाहिँ यो चाहिँ के अरे 45 दिनसम्म सँगै हुन्छ। तपाईँले चाहिँ साह्रो गाह्रो भएको बेलामा हामी जे जति सहयोग गर्नुपर्छ गरिहाल्छौँ है त। ल, अरू केही छ भने यहाँहरूले राख्नु होला, नभए आजदेखि तपाईँ आफ्नो चाहिँ तयारीलाई कन्टिन्यू गर्नु र हामीले 6 गतेबाट चाहिँ सिरिज ल्याउँदैछौँ। त्यस पछाडि आराम गर्ने चिज चाहिँ हुँदैन, न तपाईँलाई हुन्छ न हामीलाई हुन्छ। त्यही भएर चाहिँ त्यस पछाडिको हाम्रो युद्ध सुरु हुन्छ है त। हुन्छ त, यहाँहरूलाई केही समस्या छैन भने अब चाहिँ हामीले चाहिँ यतिमै गर्दाखेरि हुन्छ। हुन्छ राम सर?
हजुर सर, अब इन्ड गरौँ। उहाँहरूले अब जोइन गर्नुहुन्छ। अब डेमो क्लासको कुरा गर्नुभएको छ एकजनाले। डेमो क्लास हामी अब भोलि जुन हामी स्कलरसिपको इक्जाम लिन्छौँ त्यसको क्वेसनको डिस्कसन हामी पेजमा राख्छौँ, त्यही डेमो क्लास हो हाम्रो लागि अब। ल, अब आजलाई यति नै। अब हामी भोलि स्कलरसिपको इक्जाम हुन्छ, बेलुका 7 बजे लिङ्क आउँछ र त्यसको क्वेसन सोल्युसन हामी पनि डिस्कसन गरेर राख्छौँ, त्यहीँ तपाईँहरूले हेर्नुहोला र त्यसरी नै क्लास हुन्छ हाम्रो 6 गतेदेखि। ल,
ओके, हुन्छ, इन्ड गरौँ त है त। ल हस्, सबैजनालाई धेरै धेरै धन्यवाद आजको सहभागिताको लागि। ल हस्, ल गुड नाइट।
ल sir, good night.
Night sir.